प्रधानमन्त्रीज्यू, बल पुगेन भन्या, अझै जोरले, हो अझै अलिक बढी बल गर्नुहोस् त, फेरि फेरि अझै जोरले फुक्नुहोस् त। नरसिंहा जस्तै गिरिबन्धु टी स्टेट प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सहकारी ठगी प्रकरण, वाइट बडी प्रकरण, क्यान्टोनमेन्ट प्रकरण, सरकारी जग्गा हडप्नेलाई सिङ्गो दुई तिहाईको तागतले फुक्नुहोस् त प्रधानमन्त्रीज्यू। तपाईँको फुकाइ यस्तो होस् कि यी र यस्तै प्रकरणमा जोडिएकाहरूको सात पुस्ताले पनि जनताको पसिना, जनताको सपना, जनताको आकांक्षा र जनअधिकारको अपमान, अपहेलना र कुल्चिने प्रयास नगरून्। तपाईँ बडो मेहनती, अध्ययनशील पनि हुनुहुन्छ। बच्चासँग बच्चा जस्तै बनिदिनुहुन्छ, युवासँग युवा नै बन्नुहुन्छ, वृद्धसँग वृद्ध जस्तै बन्नुहुन्छ। त्यसैले त होला मध्यरातसम्म अध्ययन गर्नुहुन्छ। कहिले सारङ्गी रेट्नुहुन्छ त कहिले मादल बजाउनुहुन्छ, यी यसरी नै कहिले नरसिंहा बजाउनुहुन्छ। यति धेरै जाँगरिलो प्रधानमन्त्रीज्यूले गिरिबन्धु, नक्कली शरणार्थी, सहकारी ठगी, वाइट बडीका दोषी, क्यान्टोनमेन्टका दोषीहरूलाई निष्पक्ष अनुसन्धान गरी केन्द्रीय कारागारको बाटो देखाउने जाँगर पनि चलाइदिनुहोस् न। सायद तपाईँले चाहनुभयो भने सक्नुहुन्छ, तर विश्वास चाहिँ छैन तपाईँको। विश्वास किन छैन भने अहिलेको ऊर्जा मन्त्री दीपक खड्काले आफ्नो पर्सनल इगोमा विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई गलत्याउन खोजिरहेका छन्, तर तपाईँ चुप हुनुहुन्छ। किन? एकपटक मन्त्री र कुलमानलाई एउटै टेबलमा राखेर कमजोरी कसको हो एकपटक बुझ्ने प्रयास गर्नुभयो भने त्यहाँबाट तपाईँमाथिको विश्वास बढ्दै जानेछ। प्रधानमन्त्रीज्यू, तपाईँ कहिले टिकटकरहरूसँग त कहिले गायक गायिकाहरूसँग निकै साक्षात्कार गर्नुहुन्छ, कहिले खेलाडीहरूसँग। यो स्वाभाविक नै हो, हुनुपर्छ। तर कहिलेकाहीँ कर्णालीमा नुन बोक्ने भरियाहरूसँग पनि साक्षात्कार गरिदिनुहोस् न। कहिलेकाहीँ विमानस्थलमा विदेश जानका लागि हजारौँको भिडमा रहेका मध्ये केहीलाई बोलाएर बाबु तिमीहरू किन विदेश जान लाग्या भनेर सोधिदिनुहोस् न। कहिलेकाहीँ म र म जस्ताहरूलाई नै सोधिदिनुहोस् न। काठमाडौँबाट दार्चुला पुग्न 2-3 दिन लाग्छ, नारायणघाट बुटोल सडक खण्डमा यात्रा गर्न सकस हुँदैन बाबु। भइगयो, म जस्तो भुइँ मान्छेलाई छाडिदिनुहोस्, त्यो सडक निर्माणको जिम्मा पाएको ठेकेदारलाई एक पटक भए पनि बोलाएर भनिदिनुहोस्, सार्वजनिक यातायातमा कम्तीमा पनि एक पटक मात्र एक पटक त्यो सडकबाट हामी यात्रा गरौँ न भनेर। बस यो कार्यकालमा यति मात्रै पनि भइदियो भने आज तपाईँले उपहार पाउनु भएको नरसिंहाको धुन आहा कति मिठो सुनिन्थ्यो होला अघि। नेकपा एमालेको राजनीतिमा फर्किने कोसिस गरिरहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सोमबार पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै देखिइन्। कार्यक्रम थियो केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प पुस्तक लोकार्पण समारोह। राष्ट्रिय सभागृह भृकुटी मण्डपमा आयोजित पुस्तक विमोचन समारोहको मञ्चमा भण्डारीसँगै प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका महासचिव शङ्कर पोखरेल पनि देखिए। यो पुस्तक आइतबार मात्रै एमाले प्रचार विभागको सचिवमा मनोनित भएका पत्रकार गणेश पाण्डेले सम्पादन गरेका हुन्। पुस्तक विमोचन समारोहमा ओली, भण्डारी र पोखरेललाई एकै ठाउँमा ल्याएर एमाले भित्र एकताको सन्देश पनि दिन खोजिएको छ। पछिल्लो समय एमाले वृत्तमा भण्डारीलाई फर्काउने सवालमा सचिवालयका बहुमत सदस्य एक ठाउँ रहेको चर्चा छ। उपाध्यक्ष विष्णु पौडेलदेखि बहुमत सचिवहरू समेत भण्डारीलाई एमालेको नेतृत्वमा ल्याउने कोसिसमा रहेको बताइन्छ। महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल सहितका केही नेता भने ओलीलाई नै निरन्तरता दिने पक्षमा छन्। महासचिव पोखरेल ओलीपछि आफू नेतृत्वमा पुग्ने योजनामा रहेको पनि बताइन्छ। यस्तोमा पुस्तक विमोचन कार्यक्रममा एमालेको वर्तमान र भावी नेतृत्व एकसाथ देखिएको हो। यसअघि गण्डकी र कोशी भ्रमण सकेर आएकी एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारी पछिल्लो समय भंगाल स्थित निवासमै बसेर नेता कार्यकर्ताहरूसँग बाक्लो भेटघाट गरिरहेकी छन्। एमालेका दोस्रो तहका नेताहरू गोकुल बास्कोटा र कर्ण थापाहरूले समेत भण्डारीलाई नेतृत्वमा ल्याउन वकालत गरिरहेका छन्। अर्कातिर केही नेताहरूले उत्तरी छिमेकीको हवाला दिँदै यदि भण्डारी एमालेको नेतृत्वमा आएमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालहरू पनि एकै ठाउँमा आउन सक्ने चर्चा गरिरहेका छन्। अर्थात् भण्डारीको नेतृत्वमा सबै कम्युनिस्ट मिल्न तयार हुने सन्देशसहित उनीहरू लबिङ गरिरहेका छन्। उता पुस 12 गते एमालेको कारबाहीमा परेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावल पनि एमालेमा फर्किने बाटो बन्न सक्ने हिसाब गर्न थालिएको चर्चा एमाले भित्रै हुन थालेको छ।
नेपाली समाजमा प्रचलित अर्थपूर्ण प्रतीकात्मक शब्दावली र जनबोलीलाई सृजनात्मक रूपमा प्रयोग गर्न सक्ने उहाँको उत्कृष्ट क्षमताले उहाँ स्वदेश तथा विदेशमा आफ्नो विशिष्ट पहिचान बनाउन सफल हुनुभएको छ। लोकतन्त्र प्राप्तिको आन्दोलनको नेतृत्व गरिरहँदा उहाँले 14 वर्ष जेल जीवन बिताउनु पर्यो। जेल जीवन बिताइरहँदा पनि उहाँले कथा, कविता, निबन्धसहित अन्य लेख रचना सिर्जना गर्नुभएको कुरा हामीले सुन्दै आएका छौँ। उहाँमा रहेको साहित्यिक चेतकै कारण अहिले पनि देश तथा जनताको पक्षमा गीत तथा कविता सिर्जना गरिरहनु भएको छ र उहाँद्वारा रचित केही गीतहरूमा सङ्गीतबद्ध समेत गरिएका छन्। उहाँको प्रभावकारी कार्यक्षमता र महत्त्वपूर्ण अनुभवको मुलुकले भरपूर उपयोग गर्नु पर्दछ। अतुलनीय सक्रियता, अदम्य इच्छा शक्ति र सृजनशील क्षमताका धनी प्रधानमन्त्री ओली एक अब्बल एवं लोकप्रिय राजनेता हुनुहुन्छ। उहाँले आफूलाई आस्था, अडान र निष्ठाको प्रतिमूर्तिको रूपमा उभ्याउन सफल हुनुभएको छ। आवश्यकता अनुसार व्यवहारमा अधिकतम लचकता अपनाएर निर्धारित लक्ष्यमा पार्टी, समाज र मुलुकलाई अग्रगतितर्फ लैजान सक्ने खुबी भएका नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली एक कुशल रणनीतिकार हुनुहुन्छ। राजनीतिक दलहरूले जस्तोसुकै कठिन परिस्थितिमा पनि लोकतान्त्रिक मूल्य, मान्यता र आदर्शलाई गहिरोसँग आत्मसात गर्नुपर्दछ। बहुलवाद र बहुदलीय प्रतिस्पर्धालाई उच्च प्राथमिकता दिएर राजनीतिक श्रेष्ठताबाट नै सरकारको नेतृत्वमा पुग्ने र सामाजिक आर्थिक रूपान्तरण गर्ने लक्ष्य लिएको एमालेलाई कुनै पनि राजनीतिक घटना तथा परिघटनाले विचलित तुल्याउन सक्दैन, किनकि यस पार्टीसँग जनआधारित, अनुशासित एवं समर्पित कार्यकर्ता र सदस्यहरूको व्यापकतम विस्तारित पङ्क्ति, अनुभवी, संयमित र दृढ सङ्कल्प भएको नेतृत्व तह तथा समृद्धि हासिलमा मार्गदर्शन गर्ने अनुमोदित मौलिक सिद्धान्त छ। मुलुकको राजनीतिक, सामाजिक तथा आर्थिक परिवर्तन गर्न प्रधानमन्त्री ओली अध्यक्ष रहनुभएको पार्टी नेकपा एमालेको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। अध्यक्ष ओलीले नेकपा एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन तथा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन निर्वाह गर्नुभएको ऐतिहासिक भूमिकाको म सराहना गर्दछु। साथै भविष्यमा समेत यस किसिमको रचनात्मक पहलकदमी र अग्रसरता कायम राख्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध बनाएर सफलताको अर्को एउटा सिँढी उकाल्न उहाँबाट ठुलो योगदान पुग्ने नै छ। मलाई लाग्छ पार्टीका समस्त नेता तथा कार्यकर्ताको उहाँबाट अपेक्षा पनि यस्तै राजनीतिक सृजनात्मकतामा रहेको हुनु पर्दछ। जननेता मदन भण्डारीले अगाडि सार्नुभएको नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवादलाई नेकपा एमाले मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गरेको छ। जबलजको मार्गदर्शनमा नेकपा एमाले आफूलाई एक निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गरी सामाजिक न्याय सहितको सुदृढ राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने सङ्कल्प गरेको छ। जबजको प्रभावकारी कार्यान्वयनको लागि नेतृत्व गर्नुहुने अध्यक्ष ओली सहित सिङ्गो पार्टीको पहलकदमीको म सराहना गर्दछु।